छुनाकोमा चाहिँ भिडियोमा पनि आउनु भएछ आज।
चाहिँ आउनुभएको।
चित्रे सफा गर्दै हुनुहुन्छ। कुम्भकर्ण हिमाल आयो, यो चाहिँ कुम्भकर्ण भनेर चाहिँ चिन्यो।
हेलो
नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँलाई वन्दना राई भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर सन्दकपुरबाट। लु आज गुफा आउने मान्छेहरू चाहिँ अल्मलिँदै अल्मलिँदै आइपुग्नु भएछ होइन त?
एकदम हो, धेरै होइन, कति कति मिनट अल्मलियो?
अनि गाउँबाट महेशमुखकोमा आउनु, सूर्यकोमा आउनुभएछ सबैजना भन्दै
15-20 मिनट चाहिँ अल्मलिएछु म।
चिनिहाल्नुहुन्छ नि सूर्यकोमा सबैलाई।
रहेछ भाउजू। यो कागज चाहिँ नफाल्नु त्यो चाहिँ यति बाल्नुपर्छ। लु त खोइ तपाईँको
मेरो छोरा पनि बाल्छ अरे, खै बालेर कहाँ आउनुपर्छ।
ओ छोरा
हाल्दैन भयो।
तेर्सो ठाडो मिसेछ छुनाकोमा चाहिँ भिडियोमा।
फुल पनि दिन्छु ल, फुल पनि नानीलाई फुल ल, ज्ञानीलाई लु।
फुल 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 थापा, हातमा थापा, दुईटा हात थापा, दुईटा दुईटा
नानी टाढादेखि आएको, म कलशको पानीले पनि छोपिदिन्छु ल नानीलाई।
दुईटा
लु शान्ति हुनु
आमै हो
ओम गर,
ल, ओम शान्ति ल।
ओम शान्ति हो, शान्ति चाहिँ यही हुनुहुन्छ नि दिदी फेरि।
डढ्ने खालको रहेछ।
दुईटा हातले थाप्नु
ढोका लु ढोका।
लु अब फेरि यो
जी गर
अनि नमस्ते गर्नु।
पनि लु, यो कि एकछिनमा हौ, यो उता पनि जाने होला उ गर्नु।
डढेको होइन हौ,
नमस्ते। उता जाँदैन होला, उता
नमस्ते गर्नु।
ए ल ल लु लु, त्यसरी हिँड्न जानु
हिँड्दैन होला। हामी चाहिँ लास्टमा आएर मात्रै
हो त पक्रिनुपर्छ, हो त
ल ल
होला नि टिका लाउनु भाउजू।
बोक्नु पर्छ त।
हुन्छ, उता गएर आउनु नि त।
हो त्यही आफू उयोमा
ए उता गएर आएर मात्रै टिका लाउनु। यहाँ यो उयो चाहिँ
यहाँ चाहिँ बाल्नु,
त्यो चाहिँ
गाडी राख्नु भाउजूलाई नै।
यहाँ लगाएर ल।
ल कहाँ जानु हामी माथि हिमाल?
होइन घुम्ने ठाउँ धेरै छ,
हिमाल होइन हौ, उता पनि छ भगवान्, तल पनि छ।
गाडी यहीँ होस् है।
त्यो कान्छीको पछि पछि लाग्नु नि।
लु हुन्छ, लु मलाई चाहिँ
ल बस्दैछु कहाँ भन्दै आउनुभएको अरे यस्तो मलाई।
हाम्रो कोमा पनि आउनु भएछ आज चित्रेदेखि नसकी नसकी।
मेरो पनि
यता कालीनाग, यता सती देवी हुनुहुन्छ, यता किराँती यस्तो देउताले बनाइदिनु भएको अरे घर यहाँनिर मलाई।
यस्तो उडिरहेछ आज, तर यो घामले गर्दा टल्केर देखिँदै छैन हौ। कति धेरै आएको यो गिद्ध।
मिमी
के भयो, छुन आयो?
के भएको सुहाएको?
कोमाहरू अब फर्किनु भयो।
पानी भाउजू खोइ मेरो फोन मलाई दिनु त। अनि चटपटे हिजो खायौँ माथि होइन, नखाँदा कम्ती ज्ञानी होइन।
ल एक गत आउनु है कोमा कान्छी अब। ल ल बाई बाई। म चाहिँ छुनाहरूसँग छुटेर पानी भरेँ अनि ब्यागमा छ, हातमा बोतलमा बोकेर उकालो निस्किँदैछु। रात पर्न लाग्यो, जङ्गल छ, गुराँस घारी छ, यस्तो पानी तल छ। के गर्नु, बाउ आउनुहुन्थ्यो होला, त्यो पनि अब बाउलाई के पठाउनु भनेर छुनाहरूसँगै त्यहाँसम्म झरेर अब चाहिँ निस्किँदैछु। ए सबै गुराँसको जङ्गल छ क्या यस्तो, तल चाहिँ सबै। हाम्रो आमा चाहिँ सृष्टि कोमाको छोराको मिहाङको ज्याकेट बिर्सिएछ र त्यहाँ लिएर आउँदै हुनुहुन्छ। अब उताबाट चाहिँ के खबर आउने हो, फोन नम्बर नि छैन फेरि कसैको। फोन नम्बर भएको म आफै फोन गरिदिन्थेँ।
सूर्यकोमा राजेनको नम्बर थियो।
यी आमा चाहिँ यसरी ब्याङठ्याङ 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 आउँदै हुनुहुन्छ यहाँ लिएर। अब उताबाट फोन खबर के आउँछ, उता त फोन गर्दै थियो चित्रै। आमा चाहिँ यहाँ अब सफा गर्दै हुनुहुन्छ। किन सफा गर्नुभएको रे आमा?
यहाँ गुरुहरूको नजर, यहाँनिर देउताको नजरहरू यहाँ झ्याउले छोपिरहेछ, देखा सफा गर भन्नुभयो मलाई गुरुले। आज ध्यानै नबसिकन अनि सफा गर्नु लागेको ध्यान नबसिकन। यहाँ सत्ययुगमा सत्य देवताहरूले बनाउनु भएको सत्य गुफालाई यहाँ यी हतियारहरू, देउताको हतियारहरू हुनुहुन्छ। अनि झ्याउले छोपेकोले यो नजर देखा मनुष्यहरूलाई भन्नुहुन्छ नि मलाई देउताले।
झ्याउले छोपेर अलिक चिनिएन नि,
चिनिएन। अनि अब मनुष्यहरू दर्शन भक्तजनहरू यहाँ आउनुहुन्छ, भक्तजनले के हो खालि ढुङ्गा जस्तो मात्रै देख्नुहुन्छ, देउताको हतियारहरू कति हुनुहुन्छ कति।
पानी ल्याएर ब्रस ल्याएर सफा गर्नु पाएको है।
यस्तो देउताको हतियारहरू यतातिर पनि उतातिर सबै रक्षक गुरुहरूको हतियारहरू कति हो कति
रक्षकको त हतियार हुन्छ नि होइन, सेनापति।
सेनापति उहाँहरू सेनाहरू यसरी अडिएको शिला यस्तो साह्रो देउताले अडाउनु भएकै, भुइँ पनि टेकेको छैन शिलाले।
ए बाउले नि यता सफा गर्दै हुनुहुन्छ। अब मास्क पो लाएर गर्नु होला हौ बाउ, धुलोले त नाक त सब।
मास्क लाउनु पर्ने थियो हो, त्यहाँ मास्क थियो हौ, त्यो ढोकाकै छेउमा।
लु म मास्क दिन्छु अनि मास्क लाएर गर्नु। अन्त यस्तो धुलोले त अनि सबै नाक भरिन्छ नि। आमा चाहिँ माथि गुफाको माथि
आज चाहिँ मलाई गुरु हजुरले यो गुफा सफा गर्ने आदेश दिनुभयो, त्यसैले म यहाँ माथि चढेर गुफा सफा गर्दैछु। मेरो सत्ययुगमा सत्य देवताले बनाइदिनु भएको गुफा यहाँ सफा गर्दैछु। मलाई यो बाटो नजा नचढ, कसैलाई पनि चढ्न पनि नजा, तँ पनि नजा भन्नुभएको थियो। आज चाहिँ सफा गर्ने आदेश दिनुभयो। आज 2082 साल 8 महिना
9 महिना
9 महिना 29 गते चाहिँ मलाई गुरु हजुरले नै आदेश दिनुभयो कि यो गुफा यसरी सफा गर भनेर।
गुफा चाहिँ
अनि म बिहानको ध्यान बसेको थिएँ। बिहानको ध्यानमा चाहिँ दिनुभयो, मलाई ध्यान नबस भनेर आदेश दिनुभयो र गुफा सफा गर भन्नुभएपछि म ध्यान बस्दा बस्दै उठेर मैले गुफा सफा गर्न थालेको छु। म मेरो श्रीमान, त्यहाँदेखि मेरो जेठी छोरी पनि
हँसियाले राख्छु, हँसिया त तर देखाउनु हुँदैन। ल म आउँछु।
सफा गर्दैछु।
हो त्यो हो, त्यहाँबाट उद्धो घोची पठाउनु होला हो त्यहाँको फोहोर
होइन ओस्टोतिर तल ओछ्यानमा सबै
हो, नत्र ओछ्यान कि पठाइदिउँ। बाउ पनि उता सफा गर्दै हुनुहुन्छ, झाडु लिएर आइज भन्दै हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ? यो ढुङ्गा आमाले पल्टाउँदै हुनुहुन्छ क्या हो? घक्राङ गुङ्रुङ ढुङ्गा आउँदैछ त। गुफा चाहिँ आमा बस्ने ठाउँ त्यहाँभित्र। अब माथि माथि सफा गर भन्नुभएछ आज। यसरी सफा गर्दै हुनुहुन्छ। म चाहिँ क्यामेराम्यान जतिकै मात्रै भएँ हो। यस्तो अप्ठ्यारो ठाउँ छ, अलिक बिस्तारै आमा।
यता चढ्नु हुँदैन, मैले पनि गुरुको शिर टेकिन्छ।
ल
मैले यता यता
आमा खाना खाँदै हुनुहुन्छ, सरसफाइ सकेर हाँस्दै। खाना खाने ठाउँ यस्तो दाउरा काटेर यति बनाएको छौँ बाबुआमा। मैले आमालाई त लगाएको होइन दाउरा काट्नु,
ए साथी लगेको नि भनेर गुरुले नै आदेश दिनुभएको हो।
साथी
अनि आफसे आप यो तपाईँले सपनामै देख्नुभयो?
आमालाई भेट्न आउनु भएको रहेछ।
सपनामा भन्दा पनि पहिला पहिला यसो गुरुहरू आउनुभयो मेरो शिरमा, अनि त्यत्तिकै आफसे आफ बाक्य आउने।
हजुर।
अनि यहाँ गुफा देखाउनु भयो। ध्यान बस्दाखेरि म ध्यान बस्थेँ, ध्यान बस भन्नुभएको थियो पहिल्यै गुरुले।
हजुर।
साँझ बिहान म ध्यान बस्थेँ। अनि ध्यान बस्दाखेरि यो ठाउँ देखाउनु भयो, गुफा छ एउटा, कहिले पनि यो पृथ्वी लोक प्रकट हुँदाखेरि नै भएको गुफा, भगवान्ले बनाउनु भएको गुफा छ, त्यहाँ गएर त बस्नुपर्छ भन्ने आदेश आयो। अनि घरबाट, हाम्रो घरमा पनि मन्दिर छ, मन्दिरको पूर्व उत्तर पर्छ भनेर भन्नुभयो। अनि आउँदाखेरि यतै पाइला मेरो सर, मै अगाडि हिँड्नुपर्छ, हिँड्दाखेरि यस्तै आइयो अनि आइपुग्यो।
हजुर।
अनि यहाँ यसरी आयो, यता तल अहिले बाटो बनाइएको छ, अहिले चाहिँ यता माथि सिधै त्यो बाटो पनि अहिले यहाँ यता छिमेकी भाइहरू आउनुभयो र सहयोग गरिदिनु भएर मात्रै, नभए त तपाईँले हेर्नुभएको नि यो बाटो कस्तो थियो।
बाटो त यो त खत्तमै हो नि।
अनि यसरी बनाइदिनु भयो चाहिँ अलिक सहज छ। अनि त्यही बाटोबाट यसरी उकालो आएर यहाँबाट म त्यसो आएर यहाँ ठ्याक्कै मलाई उभाउनु भयो गुरुले। उभ्यापछि यो त बस्ने गुफा यही हो भन्नुभयो, त्यहाँदेखि बसेको यहीँ।
यो आफसे आप।
हजुर आफै बसेको, ए आफै।
तपाईँ चाहिँ के थरी हो?
हामी रुङमाङहरू हो।
ए रक्सीमा, ए उता चित्रेमा रुङमाङहरू धेरै छ नि त।
हजुर।
आज फेरि नुहाउनु जाँदैछौँ हामी। सरसफाइ गरेको धुलो धुलो भएर गाह्रो भयो। लुगा फाटा झोलामा। आमा चाहिँ तल जाँदै हुनुहुन्छ, म देखाउँछु यता आमाको हिँडाइ, आमाको पोका कुम्लो। हाम्रो आमाको चाहिँ यसो छ कुम्लो बोकाइ बसाइ छ पहाडमा, पहाड पर्वततिरको बसाइ, खुट्टा त्यस्तो, हिँडाइ त्यस्तो। त्यही भएर होला आमालाई यता देउताले बोलाउनु भएको। अब
भगवान्ले साथ दिएर पो यति हिँड्ने भएछु त, घरमा चाहिँ म कुहिसक्ने थिएँ, डर लाग्थ्यो बाउलाई चाहिँ।
कुहिनु हुन्थेन होला हौ कुहिनु त।
अझै भगवान्ले मलाई कहाँ पुऱ्याउनुहुन्छ त्यहाँ जान्छु म त।
ल ल लट्ठी टेक्दै टेक्दै बाउ र आमा भएर जानु।
जाने हो।
बाउ चाहिँ अघि गइसक्नुभयो, नुहाउने धारै जानुभएको छ। तिनजना भएर सफा गरेको धुलोले त के कस्तो मजा भएको छ। दा
बाउलाई त्यो डाँडा सबै जानु मन छ। अनि यहीँ हुँदाखेरि के भन्नुहुन्छ फेरि, यहीँ हुँदा जानुपर्छ बिस्तारै, घर बसे त आउने त हुँदैन।
कहिले चाहिँ अब जाने त?
बाउलाई ढुक्कै छ उता बस्नु, मेरो त्यति छैन। बिहान चिसो अनि घरिघरि मैले गरेको बेला त्यति नै हो। काम गर्नु कति पिर परिरहेको छ तिमीहरूको बाउलाई।
अनि पिर पर्दैन त।
मलाई पनि जानु मन छ त्यो पर डाँडाको टुप्पी टुप्पी बाटो देखेकोतिर जानु मन छ। अब
जाउँ न त नि।
जाउँ, यो त आफ्नो छोराछोरी बिजोग भइसक्यो, मनले त के के भन्छ भन्छ।
अनि आमा बाउको साथीमा छँदैछ, आमा बाउको छोराछोरी त छैन। पहिलादेखि पनि यसरी यो बाटो छ भन्ने चाहिँ थाहा थिएन, तर पनि यसरी जानु पल्लो गएर कि उताबाट गएर नि, अनि यसरी घुमेर आएर यताबाट झर्नु हो, त्यसरी सम्झेको हो।
डाँडै डाँडा।
सम्झेको कुटु कुटु त्यहाँ पर
यस्तै पोका बोक्ने होला है।
अनि बाउ र म नै हिँड्ने, अलिक खुट्टा लगाइ थियो फेरि अहिले त खुट्टा, तर यस्तै भने यतिको बाटोमा त हिँड्छु नि हौ।
खाने पोका चाहिँ कसले बोकिदिन्छ, एक दिन एकछिन हिँडेर हुन्छ ल यत्रो पाखा पखरा घुम्नुलाई।
अनि एकछिन बिसाउँदै कति दिनमा पुग्यो नि त्यो माथि
ए
ओर्ने ओछ्याउने। अनि कहाँ भेटिन्छ त्यो ठुलो जम्बु बोतलदेखि एक बोतल पानी बोक्यो, अनि बेलुका पुगेको ठाउँमा त्यही पकायो खायो। अस्ति चार पाँचजना, हामी चारजनाले त लाखे एक बोतल पानीमा झन्डा जुरिँदो रहेछ हौ, भगवान्ले जुराउँदो रहेछ। त्यो चिन्तामा उफ्रेको बेकारले रिसले त्यति भिजाएको थियो, त्यो नदिनु खाइहाल्नेहरू मात्रै भनेर गरेर अनि पछि खाइहाल्नेहरू भनेर त भनेर म पकाएर त्यो धेरै धेरै लैजाए बाँड्ने खाने भने गर खानुपर्छ गर्नुपर्छ भनेर भनेको नि मैले नि खाऊ गर्नुपर्छ। कसैले यहाँ त्यो पित्ता कित्ता नभएकोहरूले गर्दैन, सहयोग पनि गर्दैन, खानु पनि सक्दैन, दिनु सक्दैन, हामी खानुपर्छ गर्नुपर्छ भन्दै भनेको साँच्ची नै पैसा पनि 22-25 हजार त उफ्रेको होला हौ।
ए
गरेको भयो त। अनि त्यो खानेकुरो चामलहरू के गरे उफ्रो त्यो चाहिँ मैले राखेको, त्यसको पैसाहरू दिएछैन, दिन्छु भनेको
र अगाडि हिँडेकोमा आमा साह्रो ढिलो हिँड्नुभयो। अब दुई चारवटा लुगा धोइसकेपछि आउनुहुन्छ होला। यहाँ कत्रो उ रहेछ नि ढुङ्गा, बस्नुपर्ने, घाम तापेर यहीँ बस्ने रहेछ, टेक्नु हुँदैन होला, म टेकिदिएँ। ल अब त गोठ आइपुगि गएछ त। ल ए यस्तो छ, स्वर्ग छ स्वर्ग, तर के गर्नु, आमा हिँड्नु सक्नुहुन्न र स्वर्गमा बस्दा पनि। आमा त्यसरी हिँड्नुहुन्छ,
सबैलाई देखाएँ।
अनि सबैलाई त देखाउनु पर्छ आमा हिँडेको। बाउ लुगा धुँदै हुनुहुन्छ, धारा चाहिँ खतरा रहेछ यहाँ, यस्तो सुक्खा ठाउँमा पनि पानी चाहिँ खतरा पलाएछ। नुहाएर फर्किँदा चाहिँ 6 नै बज्यो, अलिक दिन लामो भएछ र अलिअलि उज्यालो छ, नत्र त यतिखेर अघि लाइट बाल्नु पर्थ्यो होला। बाघ भालु लाग्छ अरे जङ्गलमा, बाघ भालु लाग्छ भनेर गोठको मान्छेले भन्दैछ। अब डराउँदै जानु पर्ला। आमा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ लट्ठी टेकेर, खालि अगाडि हो नि त आमा त। आमालाई त उज्यालो पो देख्दो रहेछ, 6 बज्नु लाग्यो। आमाको त खालि एउटा कुम्लो एउटा लट्ठी। आइ आइ उकालोमा गोठमा एक एक कप दुध खाइहाल्यौँ, तातो तातो खाएर हो कि उकालो हिँड्नु नसकेको म चाहिँ। पकाएर खानु भनेर दिनुभयो, खाइहालेँ।
बाउले देख्यो ऊ त हेर्न त्यो गाडी कहिले आउँछ,
बास बस्न आएको होला नि।
यतैतिर आउने त अटो छ होला यसलाई यो गाउँमा नि कतै।
मलाई आमाले यहाँदेखि इलाम पठाउने अरे, कसले पुऱ्याउँछ नि मलाई बिखे चाहिँ।
उताबाट आउँदैछ, माथिबाट आउँदैछ दुईवटा
त्यो यहीँ आउने गाडी हो किन बिखे
यतै आउँछ। बिखे आएर पनि फर्किन्छ होला गाउँतिरको तलको, अनि फेरि बिहान आउँछ होला जोखिमबाट।
होला नि, बिखे आउने मान्छे भने आउँछ होला, न त तलैतिर बस्छ होला नि। भर्खर आइपुग्यो, एक घन्टै लाग्यो यहाँ आइपुग्नलाई, एक घन्टै लाग्छ हौ धारा पुगेर आउनु पनि। आमा फेरि हिँड्नु सक्नुहुन्न, म पनि आमा जति नै हिँड्ने हो, खास चाहिँ सक्ने त होइन। अनि बसेर यस्तो चिसो भयो कि लुगा धुने बित्तिकै कुदेको। तर त्यहाँ धाराको चाहिँ गोठ चाहिँ एउटा, अनि त्यहाँ दुध खानु भनेर दुध एक एक कप खाएर चाहिँ आयौँ। त्यतिले पनि धेरै तातो भयो। अब फेरि काली चिया पकाएर आमा र म खान्छौँ, बाउ चाहिँ खानुहुन्न अरे। आमा र बाउ चाहिँ बाहिर टोइलेट जानुपर्छ, अँध्यारो छ नि त, बाटो अप्ठ्यारो छ, अनि साथी चाहियो भने आमा लड्नुहुन्छ र खुट्टा अलिक दुख्छ, त्यही भएर जानुभएको छ बाउ र आमा। अनि साथी दिनु पर्यो, बाउले साथी गरिराख्नु भएको छ हरेक कुरामा, तल माथि टोइलेट लैजाऊ आऊ, राति पनि दिउँसो पनि, बिहान चाहिँ पर्दैन दिनलाई, उज्यालो पनि हुन्छ। अनि बाउ पानीमा जानुभएको हुन्छ, अनि आमा एक्लै जानुहुन्छ बिहान चाहिँ। अहिले चाहिँ त्यस बेलुका चाहिँ प्रायः बाउले नै साथी दिनुहुन्छ कि टोइलेट जानलाई, म कहिले काहीँ दिन्छु, म फेरि यता खानासाना बनाइरहेको हुन्छु अनि बाउले मै लान्छु भन्नुहुन्छ। अनि त्यही भएर अहिले चाहिँ आँखा थाप्दैछु, काली चिया पकाउँछु भनेर यहाँ बसेको। यस्तो चिसो छ कि बाबा, आफै सम्झिनुहोस् न, समुद्री सतहबाट 3000 फिटको उचाइमा कति चिसो हुन्छ भनेर। हिउँ पर्ने सिजन हो यहाँ, हिउँ पर्ने ठाउँ, तर यसपालि परेको छैन, किन हो भगवान्ले पनि हामी यहाँ बसेको छौँ भनेर जोगाइदिनु भएको होला जस्तो लाग्छ कि मलाई चाहिँ। आमा चाहिँ यति काली हुनुभएको छ, भर्खर नुहाएर आउनुभएको, अनि चिया खाँदै हुनुहुन्छ। अनि आमा छोरी डराउँदै आउँदै थियौँ, बाउ लिन आयो भएछ। अनि के भयो आमा डरले सास अलिक आयो अरे आमाको, बाउ पनि देखिनुहुन्न रहेछ, म मात्रै रहेछु गोरी चाहिँ। अब कतिखेर पूजापाठ, यतिखेर नुहाएर आइहुँदैछ, कति 7 बज्न आँट्यो होला।
7 बज्यो होला नि, मेरो मोबाइल त्यहाँ छोडेको थिएँ।
बाउ परसम्म लिन आउनुभएछ लाइट लिएर, हामीलाई कराउँदै कराउँदै।
नआए त नि डरले अनि अँध्यारो जङ्गल त्यत्रो लामोमा, अनि फेरि बाघ भालु लागिरहेको ठाउँ रहेछ यहाँनिर, हामीलाई थाहै छैन।
लाइट छैन त्यही भएर आउँदैन। बाघहरूले चाहिँ त्यहाँ परतिरको गोठको गाईहरू पनि खाँदै रहेछ कि, अस्ति पनि खाएछ कति भने 10-9 गतेतिर हौ, हामी 10 गते उता जाँदा गाई लडिरहेको थियो।
9 गते खाएको रहेछ।
अनि फेरि 15 गते जाँदा केही पनि छैन, हड्डी खुड्डी पनि छैन, के पनि।
त्यो बाघ आएर सबै खाइहाल्यो होला नि त।
बाबाई भित्र पनि गयो नि त।
गिद्धहरूले पनि खायो होला, गिद्ध पनि कम्ती उड्दैन यहाँ। म चाहिँ दाउरा लिन जाँदै गरेको, अस्ति यहाँ बाउ आमा म भएर यसरी काटेर ठडाइराख्यौँ, 3-4 बिटा चाहिँ लगी पनि सक्यौँ, अरू पनि छ अझै उता। एक बिटा यहाँ भुइँमा पनि छ, यहाँ छ 3 बिटा काटेको अस्ति, 6 बिटा थियो, 3 बिटा चाहिँ लगिसक्यौँ बाउ र मैले। अब यो लग्नुपर्छ मैले। म चाहिँ दाउरा बोक्दै गरेको यसरी, अरू भारीमा पनि बोकेँ, यसरी पनि बोक्दैछु। अब यहाँ राखिराख्नु, उकालो छ यहाँबाट चाहिँ, उकालोमा चाहिँ अलिअलि लानुपर्छ। तेर्सोमा चाहिँ अलिकति ओसारिराखेको हो।